नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम ब्याङ्किङ बहसमा। म रोहन श्रेष्ठ। ब्याङ्किङ बहसको आजको यस श्रृङ्खलामा विगतमा पनि हामीले चाहिँ यसरी ब्याङ्क र वित्तीय संस्थासँग जोडिएर अवेरनेस क्याम्पेनहरू गरेका थियौँ। विभिन्न कलेजहरू, स्कुलहरूमा गएर पनि हामीले चाहिँ वित्तीय साक्षरतासँग सम्बन्धित भएर, डिजिटल ब्याङ्किङसँग सम्बन्धित भएर विद्यार्थीहरूलाई अवेर गर्ने प्रयासहरू गरेका थियौँ। त्यसै अनुरूप आज हामी वित्तीय साक्षरता सम्बन्धी बहस यति बेला गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता गुरुप्रसाद पौडेल हुनुहुन्छ। स्वागत छ गुरु सर यहाँलाई।
धन्यवाद।
गुरु सर, योभन्दा अगाडि हामीले चाहिँ डिजिटल ब्याङ्किङको माध्यमबाट पनि यसरी नै हजुरसँग चाहिँ बहस गरेका थियौँ। आज चाहिँ हामीले अलिकति अब यो ब्याङ्किङ बहसमा पनि अलिकति यो वित्तीय साक्षरता होइन, वित्तीय साक्षरता हामी डिजिटल ब्याङ्किङको कुरा त गर्ने नै छौँ, किनभने अहिले त त्यो वित्तीय साक्षरतामा डिजिटल ब्याङ्किङलाई हामीले चाहिँ बाहिर राखेर वित्तीय साक्षरता हुँदैन।
हजुर,
वित्तीय साक्षरताको कुरा गर्नु पर्दाखेरि पछिल्लो अवस्थाले के देखाउँछ, के इन्डिकेट गर्छ?
धन्यवाद। पहिलो कुरा त वित्तीय साक्षरता अनिको फाइनेन्सियल लिटरेसी लगायतका यी सबै कुरालाई समेटेर तपाईँले जुन खालको एउटा बहस चलाउनु भएको चाहिँ छ, त्यसको लागि म न्यूज 24लाई पनि र पर्सनली तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो राष्ट्र ब्याङ्कसँग, ब्याङ्क वित्तीय संस्थासँग, वित्तीय प्रणालीसँग जोडिएको चाहिँ कुरा पनि हो, कार्यक्रम पनि हो।
कार्यक्रम
त्यसो भएर सबैजना यसमा जो जो आबद्ध चाहिँ छौँ उहाँहरू सबैजना धन्यवादको पात्र चाहिँ हुनुहुन्छ यहाँहरू। पछिल्लो समयमा हामी के देख्छौँ भने नेपालमा एक खालको वित्तीय साक्षरताले एउटा चरण पार गरेर अब हामी मुलुकभरिका सबै स्थानीय तहहरूमा वाणिज्य ब्याङ्कहरू पुर्याउन सफल भएका चाहिँ छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले म्यासिभ रूपमा चाहिँ खाता खोलेका चाहिँ छन्, ग्राहकहरूको खाता खोलेर निक्षेप परिचालन गर्ने कामहरू गरेका चाहिँ छन् एकातिर भने, अर्कोतिर सँगसँगै डिजिटलको कारणले गर्दा, डिजिटलको प्रयोगको कारणले गर्दाखेरिमा वालेटको युज गर्नेहरू, मोबाइल ब्याङ्किङको युज गर्नेहरू, इन्टरनेट ब्याङ्किङको युज गर्नेहरूको सङ्ख्या पनि ह्वात्तै बढेर आइरहेको चाहिँ छ। त्यसले गर्दाखेरिमा अब त नेपाल राष्ट्र ब्याङ्क दोस्रो चरणमा के प्रवेश गर्यो भने महानगरपालिका क्षेत्र जहाँ चाहिँ नि एकदमै ब्याङ्क वित्तीय संस्थाका शाखाहरू चाहिँ अलिक क्राउडेड सङ्ख्यामा जुन उल्लेख्य मात्रामा देखिएका चाहिँ थिए, ती त्यस्ता शाखाहरू अब जहाँ चाहिँ डिजिटल्ली कारोबार गर्न सकिने अवस्था रहन्छ त्यस्ता शाखाहरूलाई आवश्यकता अनुसार घटाउन सक्ने, मर्जर गर्न सक्ने भन्ने चरणमा पुग्यौँ। हिजो हामी प्रमोसनल फेजमा शाखाहरू बढाउँदै जाने भन्ने फेजमा थियौँ, अब डिजिटलको कारणले गर्दाखेरिमा शाखाहरू चाहिँ घटाउन पनि सकिन्छ अब भन्ने खालको चाहिँ अवस्थामा पुगेका चाहिँ छौँ।
क्षेत्र हेरेर होइन, त्यसको चाहिँ
तर चाहिँ हामी महानगरपालिकाभित्र मात्रै जहाँ डिजिटलको कारोबार घना रूपमा चाहिँ भइरहेको चाहिँ छ, वर्कआउट छ।
अलि ओभर क्राउड छ होइन, त्यो चाहिँ।
हो,
अब यो तपाईँले चाहिँ ब्याङ्क खाता भनेर भन्नुभयो नि होइन, अब पछिल्लो समय के पनि चर्चा हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भनेदेखि हाम्रो लगभग लगभग 2 करोड चान्चुनको चाहिँ जनसङ्ख्या, मोटामोटी 3 करोडको जनसङ्ख्या पहुँच अथवा चाहिँ ब्याङ्क खाताको कुरा गर्ने हो भने झन्डै झन्डै 6 करोड पुगिसकेको अवस्था रहेको छ ब्याङ्क खाताको कुरा गर्ने हो भने।
हजुर हजुर, छ,
तर फेरि अब यदि कतिको चाहिँ खाता छ त भन्दाखेरि फेरि त्यो 100% पपुलेसनलाई पनि उसले चाहिँ क्याटर गरेको छैन, 100% पपुलेसनलाई पनि लिएको छैन।
छैन, हो,
मोटामोटी 30 देखि 40% होइन एभरेजमा विभिन्न रिसर्च संस्थाले आफ्नो आफ्नो हिसाबले चाहिँ डेटाहरू निकालेको छ। कसैले चाहिँ अब तपाईँको चाहिँ 46% भनेर भनेको छ भने कसैले 33% भनेर भनेको छ। त्यसलाई अब अलिकति एभरेजमा राख्ने भने अराउन्ड 40% अझै पनि यो खाताभन्दा बाहिर छ भनेर हामीले मान्ने हो भनेदेखि यो के हो, यो ग्याप चाहिँ किन भइरहेको छ? अब खाताको कुरा गर्ने हो भनेदेखि पपुलेसनभन्दा बढी देखिने, तर अझै पनि एउटा पपुलेसन एउटा जत्था चाहिँ खाता, हामी त त्यति बेला डिजिटल ब्याङ्किङको कुरा गर्छौँ तर खाता नै नखोलेको अवस्था पनि देखिन्छ। राष्ट्र ब्याङ्कको अथेन्टिक तथ्याङ्कले चाहिँ के भन्छ?
यहाँले चाहिँ एकदमै आवश्यक कुरा उठाउनु भएको चाहिँ छ। वास्तवमा अहिले तपाईँले जुन भन्नुभयो त्यो अलि पहिलाका तथ्याङ्कहरू हुन्। पछिल्लो पटक हामी के पाउँछौँ भन्दाखेरिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खोलिने खाताहरूको सङ्ख्या, त्यसपछि माइक्रो फाइनेन्स संस्थाहरूसँग आबद्ध भएर चाहिँ नि माइक्रो फाइनेन्समा खोलिएका खाता सङ्ख्या अनि सहकारीहरूमा चाहिँ खोलिएका सङ्ख्याहरूलाई हेर्ने हो भने एकदमै उल्लेख्य रूपमा फाइनेन्सियल इन्क्लुजन बढेको अथवा वित्तीय पहुँचको मात्रा बढ्दै गएको देख्छौँ हामी। एउटा आइएफसीसँग गरेको पछिल्लो अध्ययनबाट त यो सङ्ख्या ह्वात्तै बढेर 70% भन्दा पनि माथि पुगिसकेको अवस्था चाहिँ छ। तर एउटा समस्या कस्तो खालको छ भने नेपालको वित्तीय प्रणालीमा अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाताको डुप्लिकेसन होइन, खाता हुनेहरूको चाहिँ नि दुईटाभन्दा बढी नै खाता हुने, नहुनेहरूको नभएको अवस्था पनि छ।
पनि छ।
अनि अर्को डिजिटल्ली पनि अब यो डिजिटल डिभाइडको अवस्था पनि छ हामीसँग। डिजिटलमा अवेरनेस हुनेहरूको होइन, एक प्रकारले अब वालेटहरू पनि मोबाइल ब्याङ्किङ वालेटहरूको चाहिँ सङ्ख्या पनि ह्वात्तै बढेको चाहिँ छ। जस्तो मैले अहिले यहाँहरूलाई भने करिब करिब 2 करोड 83 लाखवटा वालेट युजरहरू अनि करिब करिब मोबाइल ब्याङ्किङमा 2 करोड 97 लाखवटा मोबाइल ब्याङ्किङको युजरहरू चाहिँ छन्, जबकि नेपालको पपुलेसन नै त्यति बराबरको हो।
छन्
यसको मतलब के होइन भने सबैजनासँग चाहिँ नि मोबाइल ब्याङ्किङको एक्सेस पुगिसक्यो, सबैजनाको चाहिँ नि वालेट पुगिसक्यो भन्न खोजेको होइन।
भन्ने पनि होइन,
तर त्यो केबाट देखिन्छ भने जस्तो इनएक्टिभ जसले चाहिँ नि 6 महिनासम्म कारोबार गरेनन्, त्यो निष्क्रिय भएर बस्नेहरूको सङ्ख्या, वालेटको सङ्ख्या एकदम प्रचुर मात्रामा चाहिँ छ।
निष्क्रिय खाता
त्यस्तै वा मोबाइल ब्याङ्किङमा पनि करिब करिब 35% जति इनएक्टिभ चाहिँ सङ्ख्या देखिन्छ भने वालेटमा त अझ करिब करिब 70% जति इनएक्टिभ देखिन्छ। अब यता फेरि ब्याङ्क त वित्तीय संस्थाहरूको खातामा जुन तपाईँले 6 करोड चान्चुन भनेर भन्नुभयो, 6 करोड 20 लाखको हाराहारीमा चाहिँ क ख ग वर्गमा खाताहरू चाहिँ छन्।
छ।
ती खाताहरूको सङ्ख्या हेर्नुभयो भने पनि भनौँ अब झन्डै 2 करोडको सङ्ख्याको हाराहारीमा इनएक्टिभ चाहिँ छन् अथवा निष्क्रिय खाता चाहिँ छन्। निष्क्रिय खाता हामी के भन्छौँ भने यो अलि बुझ्न पनि जरुरी छ। करिब लगातार 3 वर्षसम्म कुनै पनि ब्याङ्क खातामा कुनै पनि कारोबार भएन भने, डेबिट पनि भएन क्रेडिट पनि भएन भने त्यस्तो खाता निष्क्रिय खाता अथवा डोरम्याट एकाउन्ट हुन्छ।
हो
अनि चल्ती खाताको हकमा 1 वर्षदेखि कुनै पनि कारोबार भएन भने त्यो डोरम्याट एकाउन्ट हुन्छ। हाम्रोमा के देखिन्छ भने खाता हुनेहरूले 2 या 2 भन्दा बढी ब्याङ्क वित्तीय संस्था पनि खाता खोल्ने, तर खाता नहुनेहरू त्यो अझ पनि पछाडि परिरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले अब यो खाता खोल्ने कुराहरूलाई भन्दा पनि वित्तीय साक्षरता पहुँच मात्रै पुर्याएर भएन कि वित्तीय साक्षरताको माध्यमबाट चाहिँ अगाडि बढ्नुपर्छ।
हो ओ यही नै यो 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 वित्तीय साक्षरता होइन, पहुँच एउटा कम्पोनेन्ट होला वित्तीय साक्षरताको होइन, के के कम्पोनेन्ट चाहिँ त्यो भित्र अटाउँछ जसको कारणले गर्दाखेरि चाहिँ हामीले समग्र रूपमा चाहिँ वित्तीय साक्षरतालाई चाहिँ डिफाइन गर्न सक्छौँ?
पहिलो कुरा त वित्तीय साक्षरताले सानो तरिका भनौँ मसिना कुरादेखि लिएर गहन कुराहरूलाई समेत यसले यसभित्र दायराभित्र अटाउँछन्। पहिलो कुरा त पैसा भनेको के कुरा बुझ्नु पर्यो, कसरी पैसाको चाहिँ बचत गर्न सकिन्छ बुझ्नु पर्यो, त्यो बचत गरेको रकमलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नै किन खाता खोलेर राख्ने भनेर बुझ्नु पर्यो। हामी चाहिँ अनरेगुलेटेड फाइनेन्सियल इन्स्टिट्युसन भन्दा किन नेपाल राष्ट्र ब्याङ्कबाट रेगुलेटेड भएका वित्तीय संस्थाहरूसँग कारोबार गर्ने भन्ने बारेमा बुझ्नु पर्यो। त्यसपछि कर्जाको बारेमा बुझ्नु पर्यो, कर्जा कस्तो खालको अवस्थामा मात्रै कर्जा लिने, व्यवसाय गर्दा मात्रै कर्जा लिने अथवा कुनै पनि उत्पादनमूलक ठाउँमा मात्रै कर्जा लिने गर्नु पर्यो भन्ने कुरामा बुझ्नु पर्यो हैन। अनि मलाई कस्तो खालको प्रकृतिको खाता आवश्यक पर्ने हो, मलाई चल्ती खाता चाहिने हो कि मलाई बचत खाता चाहिने हो कि मलाई मुद्दती खाता चाहिने हो कि भन्ने बारेमा बुझ्नु पर्यो। यदि म विदेशको कारोबार गर्ने, विदेश घुमिरहने हो भने मैले डलर एकाउन्टको पनि कुराहरू चाहिँ छन्। भनेपछि त्यो सानो पैसा चिन्ने कुरादेखि लिएर कर्जा लिने कुरादेखि लिएर त्यसको एडभान्स रूपमा हेर्ने हो भने त त्यसले अब भनौँ अब कर्जा ठुलो व्यावसायिक कर्जाहरू, औद्योगिक कर्जाहरू लिने, एलसीको बारेमा जानकारी राख्ने, ग्यारेन्टीको बारेमा जानकारी राख्ने लगायतका कुराहरू आउँछन्। त्यसो भएर समग्रतामा वित्तीय शिक्षाले फाइनेन्सियल अथवा वित्तीय फाइनेन्सियल लिटरेसीले पहिला पैसाको महत्त्व बुझाउनेदेखि लिएर यस्ता कुराहरूतर्फ इङ्गित गर्छौँ हामी।
अब यो जुन हामीले चाहिँ अघि पनि अलिकति चर्चा गऱ्यौँ नि, पपुलेसनभन्दा बढी ब्याङ्क खाता चाहिँ देखिएको हो। अझ तपाईँले वालेटको पनि कुरा गर्नुभयो होइन, अब त्यो चाहिँ लगभग लगभग 2 करोडभन्दा 2 करोड 97 लाख हाराहारीको चाहिँ छ भनेर भन्नुभयो होइन। यो कुरालाई चाहिँ हामीले वित्तीय साक्षरतासँग लगेर जोड्न मिल्छ कि मिल्दैन, अथवा चाहिँ यो पनि एउटा किसिमको ग्याप हो भनेर हामीले बुझ्नुपर्छ?
पहिलो कुरा त कस्तो रह्यो भने हाम्रो कानुनले नै के कुरालाई अलाउ गर्यो भनेदेखि चाहिँ नि कुनै पनि एउटा व्यक्तिको एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्न सकिन्छ भनेको हुनाले नागरिकहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा धेरै ब्याङ्क वित्तीय संस्थामा खाता खोले, पहिलो कुरा खोलेका चाहिँ छन्।
खोलेका छन्।
दोस्रो कुरा ब्याङ्क तथा वित्तीय संस्थाले पनि खाता खोलेपछि मात्रै अथवा ग्राहकलाई खाता खोलेर मात्रै त्यसमा आफ्नो ग्राहक बनाउन सकिन्छ र कारोबार बढाउन सकिन्छ भन्ने खालको उहाँहरूलाई पनि त्यो खालको अनुभव भयो र त्यसको आधारमा उहाँहरूले खाता खोल्नेतर्फ पहल गर्नुभयो। तर कुरा हामी ब्याङ्क वित्तीय संस्थाले पनि र हामीले बिर्सिरहेको कुरा के हो भने दुईवटा कुरालाई चाहिँ हामीले ख्याल गरेका छैनौँ जस्तो लाग्छ मलाई। हामीले भनौँ न अब गुणस्तरयुक्त ग्राहकहरू खोजेको खोजिएन, कारोबार गर्ने सक्ने ग्राहकहरूलाई खोजिएको खोजिएन भनेर पनि ब्याङ्कहरू पनि चुके। यदि त्यस्तो हुन्थ्यो भने 3 करोड पनि पपुलेसन नभएको देशमा 6 करोड 20 लाख खाता खोल्न आवश्यक थियो त र अनि झन्डै झन्डै 2 करोड सङ्ख्यामा खाताहरू निष्क्रिय हुन आवश्यक त्यो किन रह्यो त भन्ने बारेमा ब्याङ्कले पनि बुझ्न जरुरी चाहिँ छ।
त्यही त,
ब्याङ्कले अब अनावश्यक रूपमा खाता खोलेर अगाडि बढ्ने भन्दा त्यसले प्रशासनिक चाहिँ जुन खालको लागत लागेको चाहिँ छ, आफ्ना कर्मचारीहरूलाई त्यसमा इन्गेज बनाएको चाहिँ छ। एउटा खाता खोल्दाखेरिमा कति पाने चाहिँ फारमहरू भर्नुपर्ने हुन्छ। त्यो खाता खोलेर त्यो डोरम्याट भइरहेको चाहिँ नि एकाउन्टलाई पनि क्यारी ओभर गरेर प्रत्येक वर्ष त्यसलाई चाहिँ नि भनौँ न अब त्यसलाई मेन्टेन गरेर ल्याइरहन पनि त्यसमा चाहिँ कुनै लागत लागिरहेको चाहिँ छ। यो बारेमा ब्याङ्क वित्तीय संस्थाहरूले पनि बुझ्न जरुरी छ एकातिर। अर्कोतिर कस्टमरले पनि के बुझ्नु पर्यो भने मलाई एउटा अथवा दुईवटा ब्याङ्कको खाताले पुग्छ भने म किन धेरैवटा ब्याङ्कहरूमा खाता खोलिरहेको चाहिँ छु। दोस्रो कुरा नागरिकले अथवा ग्राहकले पनि बुझ्न जरुरी चाहिँ छ। तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के यसमा के जरुरी छ भने ती निष्क्रिय भएर रहेका खाताहरू अथवा ती जुन चाहिँ नि विक अथवा कमजोरी अवस्थामा रहेका खाताहरू जसको चाहिँ नि केवाइसी पनि अपडेटेड चाहिँ छैनन्, त्यस्ता खाताहरूबाट मनी म्युल हुन सक्ने, त्यस्तोबाट मनी लन्ड्रिङ हुन सक्ने अवस्था पनि देखिन्छ। त्यसो भएको हुनाले
हो, यो यसैलाई मध्यनजर गरेर पछिल्लो समय चाहिँ निष्क्रिय खाताहरूको अवस्था के छ भन्ने चाहिँ एउटा चाहिँ त्यस विषयमा अगाडि बढेको पनि देखिन्छ होइन।
देखिन्छ।
तर यही कुरा गरिरहँदाखेरि नि यसले चाहिँ यो एकदमै राष्ट्रिय रूपमै अर्थतन्त्रमै असर गर्ने किसिमका चाहिँ समस्याहरू निम्तिन्छ कि निम्तिँदैन?
हो,
तपाईँले अघि मनी म्युलका कुराहरू गर्नुभयो, मनी लन्ड्रिङका कुराहरू गर्नुभयो, त्यो कसरी चाहिँ हुन्छ त्योभित्र?
पछिल्लो समयमा हामीले तपाईँले भनेकै कुरा ठिक हो कि चालु आर्थिक वर्षको मौद्रिक नीतिमा हामीले यसरी चाहिँ ब्याङ्क वित्तीय संस्थामा खाता खोल्ने चाहिँ जुन परम्परा, जुन खालको अभ्यासहरू चाहिँ छ र खाताहरू चाहिँ जुन जुन ढङ्गले चाहिँ डोरम्याटहरू भइरहेका चाहिँ छन्, निष्क्रिय भएको चाहिँ छन्, त्यो सङ्ख्या उल्लेख रूपमा बढेपछि नेपाल राष्ट्र ब्याङ्कले त्यो बारेमा एउटा अध्ययन गर्ने भनेर हाम्रो टिमले अध्ययन गरिरहनु भएको चाहिँ छ। अब हामी यो बारेमा केही छिटै नै केही पोलिसीहरू पनि ल्याउने बेलामा चाहिँ छौँ।
हो हो हो,
तर हामी के भन्न सक्दैनौँ भने नागरिकलाई एउटा ब्याङ्कमा मात्रै खाता खोल्नुहोस् अथवा दुईवटा मात्रै ब्याङ्कमा खाता खोल्नुहोस् पनि हामी भन्न सक्दैनौँ।
त्यो मिल्दैन, त्यो मिल्दैन,
तर अनावश्यक खाता नखोलौँ। अनावश्यक खाता खोल्ने हो भने त्यसले कस्तो हुनसक्छ भने यदि खाता खोलियो र त्यो खातालाई अपडेट गरिएन, त्यसको केवाइसीलाई एकदम मेन्टेन गरेर राखिएन भने र त्यो खाता यदि डोरम्याट पनि भएको छैन भने त्यो चाहिँ खाताबाट कारोबार हुन सक्ने अवस्था रहन्छ।
समस्या निम्त्याउँछ त्यसले।
तर त्यो खाता कारोबार हुँदाखेरिमा मेरो खातामा कुनै एउटा अपराधजन्य कारोबार गरेर गरेको क्रियाकलापबाट गरेको आर्जित रकमलाई मेरो खातालाई चाहिँ नि अनावश्यक रूपमा प्रयोग भयो भने त्यो खाताबाट चाहिँ नि यदि कुनै ठुलो एमाउन्ट चाहिँ नि जम्मा भएर त्यो मेरो खातालाई ह्याक गरेर कसैले त्यो प्रयोग गरिदियो भने जुन कुराहरू हामीलाई आवश्यक नै होइन भने हामी त्यसमा किन चाहिँ नि परिरहेका चाहिँ छौँ, त्यो बारेमा बुझ्न जरुरी चाहिँ छ। ग्राहकले पनि यदि आफूलाई आवश्यक नै होइन, म वर्षौँदेखि कुनै पनि खाता चलाइरहेको चाहिँ छैन भने ब्याङ्क तथा वित्तीय संस्थासँग सम्पर्क गरेर आफ्नो खातालाई चाहिँ नि बन्द गर्नेतिर लाग्नुपर्छ। हामी फेरि बरु के त्यसमा के एउटा सहजीकरण गरिदिन सक्छौँ भने खाता बन्द गर्दाखेरिमा कुनै त्यस्तो खालको शुल्कहरू लाग्ने गरेको चाहिँ छ भने त्यो शुल्कमा कटौती गरेर शुल्क नलिनको लागि पनि अनुरोध गर्न सक्छौँ। तर यदि सम्बन्धित व्यक्तिको अनुरोध भयो भने त ब्याङ्क वित्तीय संस्थाहरूले त्यसलाई सहजीकरण गरिदिएर खाता बन्द गर्नुपर्छ भनेर हामी ब्याङ्कहरूलाई पनि अनुरोध गर्न सक्छौँ। अनावश्यक खाता राख्न जरुरी छैन, अनावश्यक खातालाई बन्द गर्नु नै चाहिँ ठिक हुन्छ भनेर भन्न सक्छौँ।
निष्क्रिय खाताको कुरा गरिरहँदाखेरि पछिल्लो समय अब हामीलाई नै पनि कतिले इन्क्वायरी गर्न खोज्नुहुन्छ कि ए यस्तो ल्याउँदै रहेछ पोलिसी निष्क्रिय खाताको। उहाँहरू चाहिँ के हुन्छ भन्दाखेरि विगत लामो समयदेखि विदेशमा बसिरहनु भएको छ, यहाँ प्रपर्टी बेच्नु भयो होला, के गर्नु होला, त्यसलाई चाहिँ उहाँहरूले रकम चाहिँ उहाँले ब्याङ्कमा राख्नु भएन, उहाँहरू उता हुनुहुन्छ, बिचमा त त्यो केवाइसी यताउता अपडेट केही पनि भएन, चल्दै चलेन नि त, त्यस्तो हकमा चाहिँ के हुन्छ?
हो, पहिलो कुरा त यो बारेमा पनि अलिकति हामीले क्लियर गर्न जरुरी चाहिँ छ, किनभने अहिले पनि नेपाल सरकारले पछिल्लो समयमा 10 वर्षभन्दा बढी अवधिले निष्क्रिय रहेका खाताहरूको रकमलाई राष्ट्र निर्माणको काममा प्रयोग गर्ने भन्ने बारेमा चाहिँ जुन कुरा आएको चाहिँ थियो, सायद तपाईँले त्यसमा पनि जोड्न खोज्नु भएको होला।
हजुर, हो हो हो,
वास्तवमा अहिले वास्तवमा कस्तो छ भने निष्क्रिय खाता 3 वर्षकोदेखि कुनै पनि कारोबार भएन भने ब्याङ्क तथा वित्तीय संस्थामा खोलेको एउटा बचत खाता 3 इयर्स 3 वर्ष कुनै पनि कारोबार भएन भने त्यो निष्क्रिय हुन्छ। तर कुनै एउटा व्यक्ति मानौ सपोज चाहिँ 4 वर्षको लागि विदेश गयो, यहाँ त्यो खातामा कुनै पनि कारोबार भएन, उसले रेमिटेन्स पठाउने बेलामा पनि त्यो ब्याङ्क प्रयोग गरिरहेको चाहिँ छैन, उसको डेबिट क्रेडिट भएको छैन भनेदेखि त्यो खाता निष्क्रिय बन्छ। निष्क्रिय बनिसकेपछि 10 वर्षसम्म त उसले चाहिँ अब निष्क्रिय अवस्थामै रहन सक्छ। ब्याङ्कले पत्रचार गर्छ, ब्याङ्कले अब तपाईँले आउनुहोस्, सम्पर्कमा आउनुहोस् भनेर भन्छ, तर पनि व्यक्ति बाहिर भएको कारणले ऊ सम्पर्क गर्न आउन सकेन भने ऊ नेपाल फर्केपछि उसले आफ्नो खाता डोरम्याट भएको खातालाई अथवा निष्क्रिय भएको खातालाई सक्रिय बनाउनको लागि अनुरोध गर्नुपर्छ।
हो हो हो।
अनि ब्याङ्कहरूले पनि के गर्छन् भने सामान्य एउटा एप्लिकेसन लेखेकै भरमा अथवा अनलाइनबाट प्राप्त गरेको एप्लिकेसन प्राप्त गरेकै भरमा डोरम्यान्ट एकाउन्टलाई सक्रिय बनाएर, त्यसलाई निष्क्रिय खातालाई सक्रिय बनाएर कारोबार गर्न दियो भने कहिलेकाहीँ ठुलो जोखिम ल्याउन आउन सक्छ। त्यसो भएको हुनाले यसमा भ्यालिडेट गर्नको लागि, यसमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कन्फर्म हुनको लागि ग्राहक स्वयं उपस्थिति भएको राम्रो भन्छौँ हामी।
हो हो हो।
अथवा त्यो एटलिस्ट चाहिँ यो निष्क्रिय भएको खाता खुलाउनको लागि स्वयं ग्राहक नै हो यो भन्ने कुरामा ब्याङ्क कन्फर्म हुन जरुरी चाहिँ छ। त्यसो भयो भने खाता फेरि निरन्तर बनाउन सकिन्छ, खाता फेरि सक्रिय हुन्छ। यदि 10 वर्षसम्म पनि भएन भने अहिलेको पोलिसी अनुसार निष्क्रिय नै भइरह्यो भने 10 वर्षपछि नेपाल राष्ट्र ब्याङ्कलाई विवरण पठाउनु पर्ने हुन्छ र 20 वर्ष पुगेपछि त त्यहाँ भएको रकम नै नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोष भन्ने एउटा रकम, एउटा कोष चाहिँ छ, त्यो कोषमा चाहिँ रकम जान्छ।
हजुर।
र अहिलेसम्मको व्यवस्था अनुसार त हामी अझ के भन्ने गरेका छौँ भने यदि 20 वर्षपछि पनि नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा भएको रकम मध्येबाट यदि ब्याङ्क तथा वित्तीय संस्थाले प्रमाण सबै जुटाएर आफ्नो ग्राहकलाई यही नै हो, उसैको खाता हो भन्ने बारेमा लिएर राष्ट्र ब्याङ्कसँग सम्म पुग्यो भने त्यति बेलासम्म पनि त्यो खातावालाको त्यसमा हक दाबी रहन्छ भनेर भन्छौँ। तर अहिलेको परिवर्तन हामीले गर्न खोजिएको व्यवस्थाले भने त्यसको कानुनी व्यवस्था बनाएर मात्रै हामी यसलाई परिवर्तन गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
गर्न सक्छौँ। कानुनी रूपमा अलिकति त्यसलाई चाहिँ कडाइ गर्नु पर्यो भन्ने कुरा होइन।
कडाइ गर्नुपर्छ।
अनि त्यस्तै गरेर अब यो चाहिँ जति पनि यो अझै पनि ब्याङ्किङ च्यानलभन्दा बाहिर रहेको जति पनि पपुलेसन छ नि, उनीहरूलाई चाहिँ ब्याङ्किङ च्यानलभित्र ल्याउनको लागि होइन अकाउन्ट, अब हामी अब अर्बन एरियाको कुरा गर्ने हो भने 5वटा पनि उसको चाहिँ अकाउन्ट होला, 10वटा पनि होला, त्यो आफ्नो ठाउँमा छ होइन। जसको छैन उनीहरूलाई ल्याउनको लागि चाहिँ कस्तो किसिमको चाहिँ प्रोभिजन के गर्ने अब
पहिलो कुरा त ब्याङ्किङ पहुँचमा ल्याउने भनेको अथवा वित्तीय समावेशीकरणमा भित्र ल्याउने भनेको हामीले चाहिँ पहिला पहुँच दिने हो। वित्तीय संस्थाहरूलाई हामीले एउटा कुनै ठाउँमा लगेर स्थापना गरेर देखाउन सक्नु पर्यो पहिलो कुरा। त्यो काममा लगभग लगभग एउटा स्थानीय तहमा एउटा चाहिँ हामी भनौँ ब्याङ्क, वाणिज्य ब्याङ्क समेत पुगिसकेको अवस्था चाहिँ छ।
पुगेको छ?
अब त यो पनि जरुरी छैन कि फिजिकल प्रेजेन्स नै मात्रै जरुरी छ भन्ने पनि रहेन। अब त डिजिटल्ली पनि ब्याङ्क वित्तीय संस्थासँग जोडिन सकिने अवस्था रह्यो।
रहेन रहेन।
दोस्रो त्यो रह्यो। अर्को मैले यस कार्यक्रमबाटै म के भन्न चाहन्छु भने अब स्थानीय सरकारहरूले वित्तीय पहुँच पुर्याउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग, नेपाल राष्ट्र ब्याङ्कसँग नै समन्वय गरेर आफ्नो चाहिँ स्थानीय तहमा कति मान्छे वित्तीय पहुँचबाट बाहिर चाहिँ छन्, ती किन वित्तीय पहुँचबाट बाहिर परिरहेका चाहिँ छन् भन्ने बारेमा पनि स्थानीय सरकारले चासो राख्न जरुरी चाहिँ छ। अहिले नेपाल सरकारले जसरी चाहिँ ज्येष्ठ नागरिकहरूलाई उपलब्ध गराउने गरेको वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता लगायतका कार्यक्रमहरू ब्याङ्किङ च्यानलबाट मात्रै गर्न सकिने भन्ने अनिवार्य व्यवस्था गरिदिएपछि सबै ज्येष्ठ नागरिकहरू जसले चाहिँ सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता पाउने हुन्, उहाँहरू चाहिँ सबैजना ब्याङ्किङ सिस्टममा आबद्ध हुनुभयो। त्यसै गरेर नेपाल सरकारबाट प्राप्त गर्ने अथवा स्थानीय सरकारबाट प्राप्त गर्ने सबै सेवा सुविधाहरू ब्याङ्क एकाउन्टबाट मात्र उपलब्ध गराइने चाहिँ छ भनेर स्थानीय सरकार मार्फत त्यो कुरालाई अगाडि ल्याइयो भने एकातिर नेपाल राष्ट्र ब्याङ्कले जुन वित्तीय पहुँच बढाउनको लागि गर्दै गरेका आपूर्तिजन्य कार्यहरू, हाम्रा इफोर्टहरू, अर्कोतिर डिमान्ड साइडबाट स्थानीय सरकारहरूले पनि उहाँहरूले त्यो खालको कुरालाई अभ्यास गराइदिनु भयो, पहल गरिदिनु भयो भने बाँकी रहेका यो वित्तीय समावेशीकरणबाट वञ्चित हुनुपुगेका र वित्तीय पहुँचबाट वञ्चित हुनुपुगेका नागरिकहरूलाई सजिलै वित्तीय पहुँचमा ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ।
पहुँच हजुर एकदमै। त्यसको लागि मौद्रिक नीतिबाट केही तयारी गरिएको छ?
हामीले अब यस्तै कार्यक्रम मार्फत पनि हामी भन्ने गर्छौँ र सँगसँगै अहिले त हाम्रा यो निरन्तर भनौँ न वित्तीय समावेशीकरणलाई बढाउने खालका हाम्रा निरन्तर यस्ता खालका कार्यक्रमहरू चाहिँ छन्। यो कार्यक्रमको लागि यस्तै खालका क्रियाकलापलाई बढाउनको लागि हामीले महाशाखा नै खोलेर त्यो कामहरू गरिरहेका चाहिँ छौँ। म यसमा मार्फत पनि यहाँ यो कार्यक्रम मार्फत पनि म अनुरोध गर्न चाहन्छु, सबै स्थानीय तहका सरकारहरूले आफ्नो क्षेत्रमा रहेका नागरिकहरूलाई वित्तीय पहुँच पुर्याउने हिसाबले अथवा ब्याङ्क वित्तीय संस्थासम्म पुर्याउनको लागि कुनै पहल गरिदिनु भयो भने नेपाल राष्ट्र ब्याङ्क त्यसको लागि जहिलेसुकै तयार चाहिँ रहने चाहिँ छ।
एकदमै एकदमै। अब यो डिजिटल ब्याङ्किङको हकमा चाहिँ कस्तो छ, पछिल्लो समय अपडेट चाहिँ के के छ
डिजिटल ब्याङ्किङमा पहुँच एकदमै उल्लेख्य रूपमा बढेको चाहिँ छ। यसमा पनि डुप्लिकेसनको चाहिँ नि ज्यादै ठुलो सङ्ख्या देखिन्छ होइन।
देखिन्छ? हो,
अहिले मैले उल्लेख गरे जस्तै वालेटको सङ्ख्याहरू जति हामीले 2 करोडभन्दा बढी 80 लाख 85 लाखको सङ्ख्यामा चाहिँ जुन वालेट युजरहरूको सङ्ख्या पुगेको चाहिँ छ।
2 करोड
त्यस्तै मोबाइल ब्याङ्किङमा पनि 2 करोड 90 लाख जति मोबाइल ब्याङ्किङ युजर पुगेको चाहिँ छ। मोबाइल ब्याङ्किङमा 35% भन्दा बढी त्यसमा एक्टिभ देखिँदैन, 35% जति चाहिँ एक्टिभ देखिँदैन, भन्नु मतलब 65% एक्टिभ देखिन्छ मोबाइल ब्याङ्किङमा, तर
मोबाइल ब्याङ्किङ लिएको छ तर 35%ले चाहिँ युज गरेको पाइँदैन।
पाइएन। तर वालेटमा त त्यो सङ्ख्या अझ ठुलो चाहिँ छ। वालेट युजरहरू त करिब करिब 70% जति चाहिँ त्यति यो युज गरेको देखिएन, एक्टिभ भएको देखिएन। त्यसले गर्दाखेरिमा के भने अनावश्यक एकाउन्टहरू नखोलौँ, आफूलाई चाहिने एकाउन्ट मात्रै चाहिँ खोलौँ। एकातिर वालेटहरू खोल्दाखेरिमा, वालेट खोल्दाखेरिमा एउटा कुनै निश्चित चार्जहरू तिर्नुपर्छ, नम्बर 1।
हो हो,
नम्बर 2मा अब अनावश्यक वालेट खोलियो र त्यहाँबाट चाहिँ मेरो वालेट ह्याक हुन सक्ने, मेरो वालेटलाई अन्य व्यक्तिहरूले प्रयोग गर्न सक्ने अवस्था पनि रहन सक्छ। त्यसो भएर म एउटा भनौँ न अब कुनै एउटा साइबर अपराधीहरूको फन्दामा पनि पर्न सक्छु। दोस्रोमा, तेस्रोमा चाहिँ कस्तो खालको भने मेरा इन्फर्मेसनहरू मैले केवाइसी गर्नको लागि सबै इन्फर्मेसनहरू मैले ब्याङ्क वित्तीय संस्था र यो पिएसपीहरूलाई मैले उपलब्ध गराइराखेका चाहिँ छु, तर म त्यहाँ मलाई त्यो युज नै गरेको चाहिँ छैन भने मेरा डकुमेन्टहरू मेरा चाहिँहरू पनि अन्यत्र प्रयोग हुन सक्छन्। त्यसो भएको हुनाले जब मलाई आवश्यक नै छैन भने म त्यस्ता खाताहरूलाई आफै चाहिँ नि आफ्नै अनुरोधमा बन्द गर्न आवश्यक चाहिँ छ। यदि चाहिने हो भने त्यसलाई प्रयोग गरौँ, नचाहिने हो भने त्यस्ता खाताहरू चाहिँ बन्द गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
होल्ड गरेर राख्ने होइन।
होइन, अनावश्यकलाई होल्ड गरेर राख्ने होइन।
पछिल्लो समय चाहिँ अब यो डिजिटल ब्याङ्किङमा मान्छेहरूको रुझान छ होइन, वालेटहरू एपहरू पनि युज गरिरहेका छन्, तर त्यसलाई प्रयोग गर्न सकिरहेका छैनन्। मेन समस्या यही हो कि अरू पनि योसँग जोडिएका, डिजिटल ब्याङ्किङसँग जोडिएका नयाँ नयाँ समस्याहरू चाहिँ सृजना भइरहेका छन्।
यो कस्तो खालको छ भने अहिले कारोबारहरू डिजिटलको ट्रान्जेक्सनहरूमा ह्वात्तै बढेर गएको देखिन्छ होइन।
हो हो,
अब अहिले फिजिकल ट्रान्जेक्सनभन्दा डिजिटल ट्रान्जेक्सनको चाहिँ वृद्धि दर एकदमै राम्रो चाहिँ छ होइन, अब भइरहेको चाहिँ छ।
सानो ठुलो अमाउन्टहरू प्राय डिजिटली नै गरिरहेको छन्।
हजुर, तब एउटा मात्रै इन्ट्रेस्टिङ फिगर म भनौँ भने पछिल्लो महिनाको एक महिनाभरिमा 150 अरबको हाराहारीमा क्युआरबाट ट्रान्जेक्सन भएछ। त्यो मतलब 150 अरब एक महिनाको ट्रान्जेक्सन भनेको नेपालको अर्थतन्त्रमा ज्यादै ठुलो फिगर मानिन्छ। त्यसरी डिजिटलको ट्रान्जेक्सनको चाहिँ नि रफ्तार जुन गतिमा बढिरहेको चाहिँ छ, त्यो सँगसँगै हामी यसमा सजगता अपनाउनु पर्ने पनि देखिन्छ होइन। किनभने हामीले जुन खालका जसलाई ग्राहक बनाइरहेका चाहिँ छौँ, ती ग्राहकहरू वित्तीय रूपमा कारोबार गर्नु कति सक्षम चाहिँ छन्, डिजिटल्ली उनीहरू कति चाहिँ अवेर चाहिँ छन्, जानकार छन् भन्ने बारेमा पनि जानकारी यो सर्भिस प्रोभाइडरले थाहा पाउन आवश्यक चाहिँ छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रा इन्फ्रास्ट्रक्चरहरू कति धेरै गुणस्तरयुक्त चाहिँ छन्, हामीले कतिको चाहिँ गुणस्तरयुक्त चाहिँ सेवाहरू प्रोभाइड गरेका चाहिँ छौँ।
इन्फ्रास्ट्रक्चर भन्नाले के आउँछ डिजिटल ब्याङ्किङभित्र?
जस्तो अब इन्टरनेटको चाहिँ गुणस्तर होइन, service प्रोभाइडरहरूको होइन, Internet service प्रोभाइडरको गुणस्तर कुराहरू आउने भयो।
सर्भिस provider, internet service provider.
अनि इलेक्ट्रिसिटीको चाहिँ पहुँचको अवस्था, त्यस्तै कुनै समस्या परिहाल्यो भने त्यसलाई चाहिँ नि इमिडिएटली रेस्पोन्स गर्न सक्ने क्वालिटी र त्यसको रेस्पोन्स गर्न सक्ने क्षमता, कुनै घटना घटिहाल्यो भने, फ्रड भइहाल्यो घटिहाल्यो भनेदेखि त्यसलाई रेस्पोन्स गर्न सक्ने प्रहरीहरूको चाहिँ त्यस्तो खालको इमिडिएट रेस्पोन्स गर्न सक्ने टिम, अनि त्योभन्दा पनि अझ पर गएर त्यस्तो अपराधजन्य घटनाहरू घट्यो भने त्यसको बारेमा अभियोजन गर्ने निकाय, त्यसको कुनै मुद्दा पर्यो भने त्यसको चाहिँ बारेमा न्याय निरूपण गरिदिने चाहिँ निकायहरूमा हामी कतिको चाहिँ नि त्यो बारेमा एकदमै डिजिटल्ली अवेर चाहिँ छौँ, हामी सबैजना त्यो इकोसिस्टमभित्र हामी कतिको अवेर चाहिँ छौँ भन्ने बारेमा पनि जानकार हुन आवश्यक चाहिँ छ।
त्यस विषयमा चाहिँ त्यो इकोसिस्टमभित्र जानकार छन् कि छैनन्, चाहे सर्भिस प्रोभाइडर होस् अथवा ब्याङ्क होस् अर इभन कस्टमर आफै नहोस् होइन, को चाहिँ अलिकति अलुप छन्, को चाहिँ अलिकति टाढिएका छन्, यसलाई कसरी हेर्न सकिएला सर?
पहिलो कुरा त यो डिजिटल ट्रान्जेक्सन, यो भनौँ विद्युतीय कारोबार एकदमै इभल्भिङ चाहिँ छ, नयाँ नयाँ रूपमा आइरहेको हुन्छ। यसका कारोबारहरूको चाहिँ सङ्ख्याहरू पनि जसरी सङ्ख्या बढिरहेका चाहिँ छ, यसको रूपहरू पनि स्वरूपहरू पनि परिवर्तन भइरहेको चाहिँ छ।
हो हो हो,
यसमा एकदमै एडभान्स रूपहरूमा आइरहेका चाहिँ छन्, पहिलो कुरा।
त्यसो भएको हुनाले चाहिँ वित्तीय सेवा प्रदायक अथवा डिजिटल सेवा प्रदायकहरूले त्यो बारेमा जागरुक हुन आवश्यक चाहिँ छ, जानकारी हुन आवश्यक चाहिँ छ। त्यसले त्यस्तै खालको सिस्टम सफ्टवेयरहरू डिमान्ड गरिरहेको हुन्छ, त्यस्तै खालको इन्स्ट्रुमेन्टहरू सफ्टवेयरहरूको चाहिँ नि भनौँ अब एक प्रकारको स्ट्यान्डर्डाइजेसन सफ्टवेयरहरूलाई डिमान्ड गरिरहेको हुन्छ। एउटा त्यो पार्ट चाहिँ छ। अब अर्को जानकार राख्नुपर्ने विषयहरूमा जस्तो ब्याङ्क वित्तीय तिनलाई रेगुलेट गर्ने, म सेन्ट्रल ब्याङ्करको हिसाबले पनि म के भन्न चाहन्छु भने हामी पनि त्यत्तिकै चाहिँ नि त्यो बारेमा जानकार हुन आवश्यक चाहिँ छ कि बजारमा अहिले कस्ता खालका प्रडक्टहरू चाहिँ आइरहेका चाहिँ छन्, ती संस्थाहरूलाई कसरी रेगुलेट गर्ने, कसरी सुपरभिजन गर्ने, कसरी सुरक्षित कारोबारहरू चाहिँ गर्न दिन सक्ने भन्ने बारेमा सेन्ट्रल ब्याङ्करहरू पनि त्यत्तिकै ब्याङ्कका सुपरभाइजर पनि जानकार हुन आवश्यक चाहिँ छ।
हो हो, यही कुरालाई अलिकति फनेल डाउन गरेर हेर्ने हो भने नि म एउटा सेक्योर छौँ कि छैनौँ हाम्रा कस्टमरहरू, हाम्रो ब्याङ्क अकाउन्टहरू, हामी चाहिँ यो डिजिटल माध्यमबाट ब्याङ्किङ सर्भिस लिइरहँदाखेरि सेक्योर चाहिँ छौँ कि छैनौँ?
पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय कारोबारलाई सुरक्षित बनाउनुको लागि निकै नै काम चाहिँ गरेको चाहिँ छ। हामीसँग जुन खालका सुरक्षाका उपायहरू अवलम्बन गर्ने हामी काम गरिरहेका चाहिँ छौँ। हाम्रा चाहिँ संस्थाहरूलाई जसरी हामीले जुन खालको जुन स्ट्यान्डर्डमा रहेर कारोबार गर्न भनिरहेका चाहिँ छौँ र सँगसँगै हामीले जुन खालको मोनिटर पनि गरिरहेका चाहिँ छौँ, त्यो हिसाबले हेर्दाखेरिमा विद्युतीय कारोबार गर्नको लागि ग्राहकहरूले निर्धक्क भएर कारोबार गर्नुपर्छ। तर केही कुरामा ग्राहकहरूले भने सावधानी अपनाउनै पर्ने हुन्छ।
जस्तै
सावधानी अपनाउनु पर्ने कुराहरूमा हामी त्यसलाई बारम्बार चाहिँ सञ्चारमा प्रणालीमा पनि ल्याइरहेका हुन्छौँ।
हो हो हो,
जस्तो आफ्ना युजर आइडी पासवर्डलाई कसैलाई पनि सेयर नगर्ने, कुनै अब भनौँ न अब एक प्रकारले चाहिँ कुनै अपरिचित व्यक्तिले कुनै खालको प्रस्ताव गर्यो भने त्यस्तो प्रस्ताव चाहिँ स्वीकार गर्नु अघि विचार पुर्याउने, जस्तो अब वाट्सएपबाट अरू कुनै माध्यमबाट तपाईँलाई चिट्ठा परेको अथवा कुनै त यो नम्बर सेयर गरिदिनुहोस्, यो तपाईँको केवाइसी अपडेट गर्दैछौँ हामी, त्यो तपाईँले इन्फर्मेसन हामीलाई दिनुहोस् भनेर चाहिँ नि भन्ने, त्यसको आधारमा
सम्भवतः यो विषयमा त धेरै जानकार भइसकेका छन् है आम पब्लिकहरू, भनेपछि अझै पनि त्यो सर कहाँनिर गएर चाहिँ लाइक, किनभने अघि तपाईँले एउटा कुरा के इङ्गित गर्नुभयो भनेदेखि टेक्नोलोजिकली पनि अब वेग हुँदैछ, नयाँ नयाँ टेक्निकहरू आइरहेका छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेका छन्, त्यसमा पस्न त्यसलाई नै अलि चाहिँ अब सेक्युरिटी थ्रेटको रूपमा हामीले चाहिँ हेर्नुपर्ने अवस्था आइरहेको छ भन्दाखेरि यी कुरा त आम सर्वसाधारणले गरिरहेका छन्, तैपनि उनीहरू चाहिँ ठगिने, उनीहरू चाहिँ लुटिने क्रम भनेदेखि चाहिँ कता कता ट्याक्कै 100मा 100 रोकिसकेको अवस्था चाहिँ रहेको छैन।
भइसकेका छन्।
हुन त यो 100मा 100 हुन्छ कि हुँदैन फेरि त्यो छुट्टै विषय भयो होइन,
पहिलो कुरा त म यसमा के भन्न चाहन्छु भने हामी जुन खालको प्रणालीलाई अवलम्बन गर्दै चाहिँ छौँ, अब हामी त्यो खालकोमा अझ बढी सुदृढ हुने क्रममा पनि छौँ। जस्तो हामीले भनौँ न हरेक सर्भिस प्रोभाइडरलाई यो बायोमेट्रिक आइडीसँग अथवा यो राष्ट्रिय परिचय पत्रसँग जोड्दै चाहिँ छौँ। त्यसो हुन सक्यो भने हाम्रा सिम प्रदायकहरू अथवा हाम्रा टेलिकम सर्भिस प्रोभाइडरहरू पनि बायोमेट्रिक आइडीसँग चाहिँ जोडियो भने उहाँहरूले सिम पनि एउटा के हुने भयो त, त्यसको अथेन्टिक हुने भयो। अनि त्यही सिमबाट गरिने वित्तीय कारोबारहरू पनि त्यसबाट पनि गुणस्तरीय हुन सक्ने भए, अथेन्टिक हुने भए, त्यहाँबाट हामीले अर्को सुरक्षित उपाय अवलम्बन गर्न सक्ने भयौँ।
अथेन्टिक हुने भए
त्यसपछि हामी नागरिकहरूलाई अथवा कस्टमरहरूलाई जुन तरिकाले शिक्षा दिइरहेका चाहिँ छौँ, हामी विभिन्न खालका चेतनामूलक चाहिँ कामहरू चाहिँ गरिरहेका चाहिँ छौँ, त्यसले पनि उनीहरूलाई अभ्यासरत बनाउन, त्यसले पनि सुरक्षित रहन चाहिँ सघाउ पुर्याउँछ।
मद्दत गर्दछ,
दोस्रोमा, तेस्रोमा जुन खालका प्रणालीहरू अथवा वित्तीय सेवा प्रदायकहरूलाई यस्तो वालेट कम्पनीहरू र ब्याङ्क वित्तीय संस्थाहरूलाई जुन स्ट्यान्डर्ड मेन्टेन गर्न भनिरहेका चाहिँ छौँ, जस्तो खालका सुरक्षाका उपायहरू अवलम्बन गर्न भनिरहेका चाहिँ छौँ। अब हुनसक्छ फ्रड डिटेक्सनको लागि एआईको टुल्सको प्रयोगहरू हुन सक्छन् होइन। यसमा अब किनभने यो डिजिटल ट्रान्जेक्सनमा कारोबारहरूको सङ्ख्या पनि बढ्ने र सङ्ख्या पनि धेरै ठुलो हुने हुनाले म्यानुअल इन्टरभेन्सनबाट अथवा म्यानुअल सिस्टमबाट त्यसको सुपरभिजन पनि गर्न सकिँदैन, त्यसको यो मोनिटर पनि गर्न सकिँदैन। त्यसको लागि चाहिँ नि डिजिटल्ली नै त्यो खालको कुराहरूमा चाहिँ अवेर हुन आवश्यक चाहिँ छ।
गर्न सकिँदैन
वित्तीय संस्थाहरूले अथवा सेवा प्रदायक संस्थाहरूले पनि त्यो स्ट्यान्डर्ड पनि मेन्टेन गर्न आवश्यक चाहिँ छ भनेर हामी त्यो खालको कुराहरूलाई पनि निर्देशित चाहिँ गरिरहेका चाहिँ छौँ।
एकदमै। गुरु सर, हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ। अघि हामीले कार्यक्रम सुरु भन्नुभन्दा अगाडि अलिकति यो क्रस बोर्डर क्युआरको पनि थोरै कुरा गरेका थियौँ होइन। हुन त योभन्दा अगाडिको बसाइनल्यामा हामीले एक लाइन गरेर चाहिँ टुङ्ग्याएका थियौँ, यसमा अपडेट चाहिँ के छ सर?
पछिल्लो पटकमा हामी क्रस बोर्डरको चाहिँ कारोबारकोमा एक्वायरिङमा हामी चाहिँ एकदमै राम्रो प्रगति भइरहेको चाहिँ छ। हामीले 2024कोबाट सुरुवात गरेका चाहिँ थियौँ। करिब करिब 6-7 अरबभन्दा बढीको इनवार्ड होइन भारतीय नागरिकहरू नेपालमा घुम्न आउँदाखेरिमा डिजिटल्ली नै नेपालमा उहाँहरूले पेमेन्ट गरिसक्नु भएको र नेपालको क्युआरबाट त्यसलाई एक्सेप्टेन्स हामीले गरेको अवस्था चाहिँ छ।
पेमेन्ट गर्न सक्ने
अहिले मासिक रूपमा करिब करिब 2 लाख जति ट्रान्जेक्सनबाट होइन 50 देखि 60 करोडको हाराहारीमा डिजिटल्ली हामीले एक्सेप्टेन्स गर्न सक्ने हैसियतमा हामी पुगिरहेका चाहिँ छौँ। यसले अब अझ भनौँ अब एकदम वृद्धि दर यसको चाहिँ राम्रो चाहिँ छ, अझ चाहिँ बढ्ने चाहिँ सम्भावना चाहिँ छ।
सेक्युरिटी थ्रेट छ कि छैन?
तत्कालको लागि त्यही सेक्युरिटी थ्रेडलाई हामीले मिटिगेट गर्नको लागि धेरै कामहरू गरिरहेका चाहिँ छौँ। त्यो भएर अहिले तत्कालै हामी चाहिँ इस्युइङ गर्ने फेजमा नेपालका नागरिकहरूले भारतमा गएर पनि त्यो गर्न पाउने, डिजिटल पेमेन्ट गर्न सक्ने, दिन सक्ने अवस्था छ, पुगेको चाहिँ छ।
सहजता, सबभन्दा पहिला चाहिँ सहजता हेरिएको छ,
तर सेक्युरिटी फिचरलाई हेरेर हामी यसमा एउटा एकदम उपयुक्त समय पर्खिरहेका चाहिँ छौँ। अब अहिलेको लागि भारतीय नागरिकहरूले नेपालमा आएर पेमेन्ट गर्दाखेरिमा त्यस्ता कुनै पनि इस्युहरू चाहिँ हामीले देखेका चाहिँ छैनौँ। सुरक्षित तरिकाले उहाँहरूले पेमेन्ट गरिरहनु भएको चाहिँ छ।
भोगेका छैन।
बरु अब फिजिकल पेमेन्टमा केही समस्याहरू चाहिँ छन्, तर डिजिटल पेमेन्टमा त्यो खालका इस्युरहित अवस्था चाहिँ छ अहिलेसम्मलाई।
छैन। हुन्छ गुरु सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आजको यो ब्याङ्किङ बहसमा आफ्ना विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, मलाई पनि मौका दिनुभयो, यसको लागि पनि धन्यवाद। हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।